सेभेनको राइडमा उहाँले मलाई 125 रुपियाँ दिनुभयो है।
ल तपाईँको 80 रुपियाँ गरेको छ है।
हजुर हजुर, ए हुन्छ हुन्छ, हस् thank you दिदी, हस् हस् आन्टी, हस् हस् thank you.
तपाईँलाई अरू पैसा चाखन है।
सबै हो?
उतै जानु
अँ उतापट्टि चाहिँ गएँ कि म।
यताबाट
ए हुन्छ हुन्छ, हस् thank you दिदी।
यो गोप्रो हो कि दाइ 4K हो?
गोप्रो
कति
यसको 1 लाख पर्छ त।
बाहिरबाट
होइन यहीँ लिएको। बाइकले धोका दिन्छ कि क्या हो? ल सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि आज चाहिँ मैले फर्स्ट राइड लिइसकेको छु डेलिभरीको। अनि अब डेलिभरी सँगसँगै अर्को राइड लाग्यो भने मलाई राम्रो हुन्छ है। अनि आज चाहिँ मलाई बाइकले धोका दिन्छ कि जस्तो लागिरहेको कि फर्स्ट राइडमै अलिकति गडबड भयो भनौँ न। मेरो कस्टमर यतै हुनुहुन्छ है त। राइड त लाग्यो है, तर मेरो बाइक बिग्रियो क्या म आएको छु यार। के भयो भयो भनेर बाइक खड्याक्क गराएको थिएँ, खड्याक्क भएर के भयो भयो। अब एकचोटि म घर गएर हेर्छु, अनि जे हुन्छ हुन्छ नि तपाईँहरूलाई म पछि अपडेट गराउँछु। म यतैबाट निस्केर जान्छु, म झन्न डेलिभरीको राइड लिएको थिएँ र बच्यो। त्यसैले तपाईँहरूलाई पछि अपडेट गराउँछु। नम्बरको टी दिनु त। ल कहिल्यै धोका नदिएको बाइकले है आज आएर चाहिँ धोका दियो है मलाई। ठिकै छ, धोका दिए पनि अब के गर्नु होइन। बाइकले धोका दिएर अब दुःख मान्नु भएन है। अनि मैले बाइकको पार्ट्स चाहिँ खोलेर राखिदिएको कि अब डेलिभरीको राइड छ होइन, अनि फेरि खाएर भाग्यो भन्ला। त्यसैले मैले यहाँ छेउको त्यो चेनको कभरै निकालेर राखिदिएको कि। मैले बिहान सर्भिसिङ गरेको थिएन, म आफै सर्भिसिङ गर्छु। अनि त्यही गर्दाखेरि अलिकति रड नट बाङ्गो हाल्दैछु कि, अनि त्यही गरेर यस्तो भयो। ठिकै छ, मैले यहाँ पठाउमा पनि एक्स्ट्रा लोकेसन त हालेर हिँडेको छु, बज्यो भने बजिहाल्यो, नबज्यो भने पनि ठिकै छ, म गएर पुऱ्याइदिन्छु नि तपाईँहरूलाई। सिधै पछि अपडेट गराउँछु है त म। आज चाहिँ मलाई अलिकति अब दिमाग ह्याङ भइरहेको छ कि म आएको छु यार फर्स्ट राइडमा होइन। अब बाइक बिग्रेपछि अलिकति टेन्सन त भइहाल्छ है। अब कति खर्च लाग्ने हो के हुने हो है, त्यो छुट्टै टेन्सन छ। अब यतातिर होइन दिनै बिग्रिन्छ कि भन्ने पनि टेन्सन छ कि। त्यतैमाथि बिहान बिहानमा आएको छ, कमेन्टमा यति गाली खाइरहेको छु है टिकटकमा है, टिकटकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो। अनि त्यही पनि हो मलाई खासै अब त्यो ल त हेर्न सक्नुहुन्छ है, मेरो 97को राइड लागेको छ यतातिरबाट। ठिकै छ, लिएर गइदिउँ न त नि। अनि यही हो क्या फाइदा भनेको चाहिँ, अब मैले 200को राइड बोकेर हिँडेको थिएँ होइन, अनि मैले अब एक्स्ट्रा 100 रुपियाँ जति कमाउँदैछु भने 97 भने 100 नै हो है, 100 रुपियाँ कमाउँछु। अनि माछा पोखरी होइन भयो दिदी, 97 भएछ, thank you.
ए अहिले अस्ति बनाइरहेको
ल है त, मेरो चाहिँ अहिले फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि that is called Google Map. बाटै छैन त, अब कताबाट जाने म? थैत्तेरिका सानो श्रेष्ठ दिदीले फोन गरेँ यार। ल एकैछिन तपाईँलाई पछि अपडेट सिधै। डेलिभरी राइडको चाहिँ हल्का अगाडि हो अरे प्यासेन्जर, अनि पैसा चाहिँ मलाई हालिदिइसक्नु भएछ है। फेभरेट 9 आएर चाहिँ हो नि होइन। 200 रुपियाँ चाहिँ मैले पाइसकेको छु। बाहिरै हुनुहुन्छ भन्नुभएको थियो, कतापट्टि चाहिँ भेट्नु कता?
उतै जानु
अँ उतापट्टि चाहिँ गएँ कि म।
यताबाट चाहिँ
ए हुन्छ हुन्छ, हस् thank you दिदी, हस् welcome. ल मेरो डेलिभरीको राइड पनि सकिसकेको छ है। गर्दाखेरि मेरो अघि 100 रुपियाँ अनि 300 रुपियाँ कमाइसकेको छु मैले 50 मिनटमा। कुरियर आइज, एक्सेप्ट हो, एक्सेप्ट हान्ला। आज पुरै कुरियरै कुरियर गरिदिउँ त नि होइन। एक्सेप्ट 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 गरिसकेँ। 300 रुपियाँको राइड एक्सेप्ट भयो है त। यता पेप्सी कोला हालिदिउँ न अर्को। हजुर ए ठ्याक्कै लोकेसनमा हेर्नु चाहिँ
कन्ट्याक्ट नम्बर आएको छ, एकचोटि हेर्नुहोस्।
म स्टार्ट गरेर यसमा देखाउँछु।
9841 कति छ भने 79335।
9841179345 हजुर यो।
एकचोटि उहाँलाई कल गर्नुहोस्, लोकेसनमै उहाँको त्यो अफिसै हो।
ए हुन्छ हुन्छ,
पेमेन्ट हजुरलाई वहीँबाट दिनुहुन्छ ल।
ए हुन्छ हुन्छ, हस्।
भ्लग गर्दै हिँड्नुहुन्छ कि ए ल हुन्छ।
भ्लग गरिरहन्छु दाइ, हाल्दा हुन्छ नि होइन? हुन्छ हुन्छ, हस् हस् दाइ। राइट लगाइसकेको छ यताबाट। यो सँगसँगै मेरो अर्को राइड पनि बोकेर जान लागिरहेको छु कि मैले, त्यसैले गर्दाखेरि हो हल्का ढिलो भएको छ है। केही छैन, हल्का ढिलो गए पनि होइन डेलिभरी राइडमा त्यस्तो असर पर्दैन है। अनि त्यही भएर म हल्का फोन आइसकेको छु। हेलो, ए हजुरको यो सामान ल्याइदिन्छु पेप्सी कोला चोकबाट अलिक भित्रपट्टि होइन दाइ? ए हजुरको सामान ल्याइदिँदैछु पेप्सी कोलाबाट हल्का भित्रपट्टि होइन? ए हुन्छ हुन्छ, हस्। ल सूर्यमुखी चोक भन्नुभयो होइन? कता कता मलाई केही पनि थाहा छैन है। ल अर्को नि 120। ए ल हुनुहोस् त, फोन पे गर्नु होइन? ल होस् त।
300 है।
हजुर हजुर दाइ,
तपाईँ लामो बाटो आउनुभयो क्या हो? धेरै लामो बाटो आउनुभएछ तपाईँ।
यताबाट घुमेर आयो कि जाममा पनि परेको थिएँ त्यही माथि यताबाट है।
उता पछाडि आएको अघि नै आउनु।
ल हुन्छ हुन्छ, हस् thank you दाइ, हस् thank you दाइ। ल ठिकै छ, अहिले मेरो 300 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ। गर्दा 125 अनि 130को राइड पुग्यो, अहिले 300 गर्दा 855 रुपियाँ कमाएछु। टोटल 2 घन्टामा चाहिँ 855 भएको छ आज मेरो है। 12 1 2 घन्टामा, 2 घन्टामा 855 भनेको एकदम राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। अब कसरी भयो भन्दाखेरि मैले आज एउटा पार्सल लिएँ अनि फर्स्ट राइडमा मेरो 200 रुपियाँको पार्सल थियो, त्यसमा मैले 100 रुपियाँको राइड लिएर गएँ, 300 रुपियाँ भयो। अनि सेकेन्ड राइड अब 300को पार्सल थियो, मैले बिचमा 130 र 125 गर्दाखेरि 255को राइड बोकेर ल्याएँ, गर्दाखेरि 855 भयो, नत्र त हुँदैन थियो। डेलिभरी राइडमा चाहिँ फाइदा भनेको चाहिँ यही हो क्या, एक्स्ट्रा मान्छे बोकेर ल्यायो भने हाम्रो एक्स्ट्रा इन्कम हुन्छ है। लाग्यो है त, राइड लाग्यो, 138 रुपियाँको राइड लाग्यो है। ठिकै छ नि त होइन, सट्ट लगाएर। बङ्गलामुखी मन्दिर
जा मैजुबाल
हुन्छ भयो होइन।
138.15।
हजुर
त्यहाँ
क्युआर कोड लाउनुहोस् न।
पठाऊ interior break data dot R
हुन्छ हस्, thank you दाइ।
यो गोप्रो हो कि दाइ 4K हो?
गोप्रो हो,
पर्छ यसको?
यसको 1 लाख पर्छ दाइ।
बाहिरबाट मगाउनु भएको?
होइन यहीँ लिएको।
दामी आउँदो होला है भिडियो।
4K 5Kसम्म रेकर्ड गर्छ।
5Kसम्म दिन्छ। यो जुन के अरे यो अनलाइनमा आउँछ 4K वाला, त्यो कस्तो हुन्छ?
त्यो त राम्रो हुँदैन नि तपाईँको, अलिक महँगैवाला लिनुपर्छ त्यस्तो लियो भने त, नत्र त काम छैन, क्वालिटी हावा आउँछ कि।
अनि भोइस कहाँ रेकर्ड गर्नुहुन्छ भोइस?
भोइस यताभित्र माइक छ दाइ।
ए यो होला,
एक्स्ट्रा माइक हाल्नुपर्छ कि। किन तपाईँले पनि लिनु सोच्नु भएको छ कि?
मोबाइलमा पनि त गर्न मिल्छ है।
गोप्रै लिँदा हुन्छ अलिक सस्ता मस्त।
कहिलेकाहीँ राति राति अब निस्किँदाखेरि होइन यस्तो भ्लगिङ
सेकेन्ड ह्यान्ड गोप्रो लिँदा राम्रो हुन्छ।
सेकेन्ड ह्यान्ड इन्डियामा त सस्तो पर्छ सेकेन्ड ह्यान्ड, 10,000 12,000 15,000मा त दामी।
इन्डियामा सस्तो पर्छ नि। त्यही त्यो एक्सन क्यामेरा लिनुभन्दा त गोप्रै लिएको राम्रो नि तपाईँको।
फर्स्टमा त स्टार्ट गर्न खोज्दा थियो यसले मोबाइलले नै होइन,
मोबाइलले अलिक गाह्रो हुन्छ तपाईँको।
मोबाइलले भोइसको लागि के अरे बाटोमा हिँडेको बेला भोइस गरेको त्यो चाहिँ राम्रो हुन्छ, फेरि मिक्सिङ गर्दाखेरि राम्रो हुँदैन। त्यही देखेको कि अब 4K हो कि।
होइन गोप्रो 4Kमा यस्तो हाल्न मिल्दैन कि एक्स्ट्राहरू।
यो गोप्रो के छ यो गोप्रो 13
हिरो 13 हो। हजुर। ल मेरो अर्को राइड चाहिँ लागेको छ है, फोनै उठाउँदैनन् महाकसम।
के अरे यो दिनु न क्युआर। 75 है।
हजुर
भयो।
हुन्छ, हस्, thank you दिदी।
हस्, thank you.
ल 75को राइड पनि कम्प्लिट भयो। 130 138 प्लस 75 गरेर मेरो 1068 रुपियाँ कमाइसकेको छु। अब कहाँको राइड लाग्छ है, तपाईँलाई सिधै पछि अपडेट गराउँछु है त म। 65 65 भयो दिदी।
Thank you.
ल 70 रुपियाँको राइड, 65 रुपियाँको राइडमा 70 रुपियाँ दिनुभयो, ठिकै छ। ल हेर्न सक्नुहुन्छ है, 236 रुपियाँको राइड लागेको छ यताबाट। 236को राइड लाग्यो, तर मान्छे चाहिँ कतापट्टि छ? यतापट्टि देखायो मान्छे कि जोशी हो कि क्या हो? राम बम यार, आज मेरो भाग्यमा नो केटी ओन्ली केटा। हजुर हेर्नु हुन्छ बस्नुहोस् न, हुन्छ बस्नुहोस् न दाइ, भइहाल्छ नि।
भयो। ए
ए हस् thank you दाइ। ल मेरो चाहिँ 235को राइड कम्प्लिट भइसकेको छ। 235 1373 भइसक्यो होइन। अब कहाँको राइड लाग्छ है, के हुन्छ तपाईँहरूलाई म भन्दै गइहाल्छु। अहिले म कुलेश्वर भन्ने ठाउँमा चाहिँ अर्को राइड लागिसक्यो 200 रुपियाँको, सिनामङ्गल चोक जानुपर्ने। ठिकै छ है, राइड लगाएको राम्रो हो। 200को राइड लगाएको छ, सिनामङ्गल चोक जानुपर्ने। चट्ट लगाएर फोन गरौँ अनि त्यसपछि जान्छु है। अनि तपाईँहरूलाई म उतै गएर देखाउँछु। अजय कुमार जयसवाल रे।
गुगल म्यापले चाहिँ लोकेसन यतैतिर देखाएको छ है। ए कुकुरसँग जिस्किनु पनि मजा आउँछ कि। कतापट्टि हो ल उहाँ नै हो। हजुर दाइ, सिनामङ्गल चोक होइन त?
सिनामङ्गल होइन, एयरपोर्ट होला।
अँ एयरपोर्ट हो, एयरपोर्ट हो। ए मेरोमा पछाडिको देखाएको थियो क्या, त्यही भएर एयरपोर्ट हो। बस्नु न
झुन्डाउन सकिन्छ।
यता माथि झुन्डाउनु न, त्यहाँ छोला फेरि ल्याउनु त। त्यसलाई पनि झुन्ड्याउनु, त्यसलाई पनि झुन्ड्याउनु हुन्छ।
गऱ्यो भने च्यातिन्छ।
बस्नुहोस् न,
मोड घुमाउनु।
ए बस्नुहोस् न।
ल एयरपोर्ट कुदाइहाल्ने सर्टकट बाटो 30मा छ फ्लाइट, फेरि 4:30मा।
ए ए ए कुन ठाउँ जानु लाग्नु भयो र? कता भन्नुभयो? कुन ठाउँ जानु लाग्नु भयो नि अहिले?
सिमरा
ए ओए ओए ठुलो कस्तो कुकुर रहेछ?
जाम नआउनु बाटो लिनु होला, मेन बाटोमा धेरै जाम।
अँ मेन बाटो त जाम हुन्छ दाइ। तपाईँलाई कुन बाटो लिएर जाउँ त र? यतैबाट घुमाउने हो? ए
सर यतैबाट निस्किन्छ, टाइम कार्ड मात्रै हो।
ए ए कता यतै झारिदिउँ?
हुन्छ।
अहिले त सिस्टमै चेन्ज गरेछ नि त यता।
त्यही त, के उसै खालि पैसा कमाउँदा कति भयो?
अँ त्यही त नि। 185। ओहो च्यातितिर
200 काट्नु न, तपाईँलाई 200 काट्नु, पाँच पाँच दिनु पर्ला।
भन्नुहोस् त। हस् thank you दाइ। हुन्छ हस् thank you दाइ।
ओ दुईवटा छोला।
भन्नुहोस् त। हस् त दाइ। ल यो राइडको मेरो, ल यो राइडको मेरो है 215 रुपियाँ भयो, किनकि उहाँले मलाई 5-15 रुपियाँ टिप्स दिनुभयो है। 1588 रुपियाँ भएको छ। यहाँबाट चाहिँ हामी निस्किहाल्नु पर्ने हुन्छ, फेरि यो चार्ज लाग्न सक्छ होला है। ल हुन्छ। सुन साइली साइली गाउँघरको तस्बिर। यस्तो ओभर क्राउड भएको ठाउँमा चाहिँ लाग्दैन है राइड। अनि यो पठाउहरूको चाहिँ कस्तो ठाउँमा जानुपर्छ भन्दाखेरि यहाँबाट जानु है, एयरपोर्टमा आउँदाखेरि चाहिँ यो ओह्रालो झर्नु, अनि यो ओह्रालो झरेर यतापट्टिबाट सरर जानु होइन। एयरपोर्टतिर हुँदाखेरि चाहिँ होइन यो ठाउँमा आएर बस्नु होला, यताबाट चाहिँ राइड लाग्ने छ, ओभर हाई हुन्छ यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ ओभरै धेरै राइड लाग्ने चान्स हुन्छ है, तर लाग्न पनि सक्छ नलाग्ने सक्छ, त्यो फिक्स हुँदैन। चान्स मात्र आयो भने है, लाग्ने र नलाग्ने चाहिँ भन्न सक्दिनँ मैले। एकछिन यता बसौँ, यताबाट राइड त लागि नै हाल्छ फिक्स्ड। त्यो एयरपोर्टतिर बस्यो भने एयरपोर्टभित्रबाट राइड बज्छ कि, अनि भित्रपट्टि जानलाई एकदमै गाह्रो छ है, अनि बबाली टाइट चेकिङ छ त्यसैले। ए स्कुटर ओन्ली भनेर लेखिरहेको, नत्र त गइदिन्थेँ नि म। मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन यहाँबाट राइड लाग्छ भनेर, लाग्यो राइड, तर जम्मा 65 रुपियाँको राइड लाग्यो, त्यही पनि इनड्राइभमा हो है। अब फोकटमा बस्नुभन्दा जाने हो, अनि वहाँबाट एउटा राइड बौद्धको पायो भने बौद्ध घरतिर हिँड्ने हो है। मेरो चाहिँ अहिले ठ्याक्कै 4 घन्टा भएको छ काम गरेको चाहिँ है। अनि 4 घन्टामा चाहिँ कति कमाइयो भन्दाखेरि है, अहिले देखाउँछु म।
क्युआर दिनु है।
के भयो?
भयो।
हुन्छ, हस्, thank you दिदी, welcome. ल मेरो राइड पनि सकिसकेको छ है। ल त मेरो चाहिँ अहिले यताबाट बौद्धको राइड लागेको छ है, 80 रुपियाँको। ठिकै छ, 80को राइड लाग्यो होइन। अनि त्यही मेरो अन्तिम राइड हुनसक्छ है आजको, किन भन्दाखेरि अब घरतिर लाग्छु, नजिक नजिकैको राइड आएपछि खासै गर्न हुँदैन क्या, धेरै धेरै गऱ्यो भने पैसा राख्ने ठाउँ कहाँ छ। अहिले ब्याङ्कहरू भागिरहेको छ कि, त्यही भएर मैले चाहिँ पैसा धेरै कमाउँदिनँ, धेरै राख्ने ठाउँ पनि छैन होइन।
ल कताबाट जाने?
यताबाट छिरौँ न।
हजुर।
80 रुपियाँ।
ल तपाईँको 80 रुपियाँ चढेको छ है।
हजुर हजुर, ए हुन्छ हुन्छ, हस् thank you, हस् हस् आन्टी, हस् हस् thank you.
तपाईँले अरू पैसा चखानु है। ल भाइ, धन्यवाद। ल।
ल यो राइडमा 40 रुपियाँ टिप्स पाएँ है मैले। ल ल यो राइडमा हेर्न सक्नुहुन्छ है, मैले 40, यो राइडमा चाहिँ 40 रुपियाँ टिप्स पाएको छु लास्ट राइडमा। योभन्दा अगाडि चाहिँ कहिले पनि टिप्स पाएको थिएन, अहिले चाहिँ फर्स्ट टाइम टिप्स पाएँ है। 120 गर्दाखेरि मेरो अझै 5 घन्टा भएको छैन, हेर्न सक्नुहुन्छ है, 5 बजेर 9 मिनट मात्र गएको छ। अब 10 मिनट बाँकी छ, 10 मिनटमा एउटा राइड लाग्छ कि हेरौँ। यसो नजिकको राइड लाग्यो भने नजिकको राइड लिन्छु। त्यही हो मेरो अहिले 5 घन्टा नभइकन चाहिँ कमाइ नदिए रिबिल नहानौँ होइन, 5 घन्टा भइसकेपछि चाहिँ रिबिल हानौँ न। ल है त हेर्न सक्नुहुन्छ है, मेरो अहिले चाहिँ 87को राइड लगाइसकेको छ। अनि अहिले टाइमको कुरा गर्नु चाहिँ 5 बजेर 13 मिनट गएको छ है। अनि यो राइड कम्प्लिट भएपछि चाहिँ मेरो ठ्याक्कै 5 घन्टा हुन्छ है। अनि तपाईँहरूलाई म 5 घन्टाकै ट्याक्र्याक्कै इन्कम देखाइदिउँ भनेर हो कि, नत्र चाहिँ मैले गर्दिनँ थिएँ है, म घर जाने भनेर आएको मान्छे हो। एउटा अब गरिदिउँ त नि होइन, किन भन्दाखेरि ठ्याक्कै 5 घन्टैको भयो भने होइन, त्यो मिनट सिनेट लेखिरहनु पर्दैन कि, थम्बनेलमा टक्क 5 घन्टामा यति कमाइयो भनेर हाल्न पाइयो नि त। हिजो 5 घन्टामा 1900 कतिको कमाएको थिएँ है, मलाई पनि त्यस्तो याद भएन होइन, अहिले पनि त्यही 1900 कति नै हुन्छ है, त्यति धेरै याद हुँदैन मलाई। म खासै याद गर्दिनँ कि हिजो कति कमाएँ अस्ति कमाएँ, त्यो 19 अगाडिको त्यो पछाडिको चाहिँ म कहिले पनि त्यो यादै गर्दिनँ कि हिजो 1900 कमायो अस्ति 1300 कमाइयो होइन, त्यही हो 1300 भन्छु, पछाडिको चाहिँ मैले काउन्ट खासै गर्दिनँ है। ल ठिकै छ, अब उहाँलाई म पिकअप गरेर कपन गुम्बा छोडिदिन्छु, अनि तपाईँहरूलाई मेरो 5 घन्टाको कति कमाइयो भनेर पनि देखाउँछु होइन। अनि अब बाइकको सामान पनि लिन जान्छ है, अनि मोबिलको कति रुपियाँ लिन्छ पनि देखाइदिइहाल्छु तपाईँहरूलाई म। अहिलेको लागि यति नै है। यतै हुनुहुन्छ है, लोकेसन चाहिँ यतै देखाउनु हो, यतैपट्टि देखाएको छ लोकेसन। Where is he? कतापट्टि हुनुहुन्छ त? ए यतै हो क्या? हजुर तपाईँ हो? हजुर हो, यता पारी पारिपट्टि हेर्नु न ठ्याक्कै, पारिपट्टि हेर्नु न, पारी यता यता पारी पारी होइन तपाईँको ठ्याक्कै पारी हेर्नु न। आयो ला हाँस उठाइन्छ यार। आयो ल ठिकै छ है त। कति कमाइ भयो भनेर तपाईँहरूलाई म अन्तिममा अपडेट गराउँछु। यहाँ खाता बनाइराख भन्नु पऱ्यो। नो है को भन्नु म तपाईँलाई भन्दिनँ। हजुर गुम्बामै बस्नुहुन्छ?
अँ
ए ए घर चाहिँ कता अनि हजुरको?
म टिबेट हो।
ए टिबेट हो?
तपाईँ कहाँ तामाङ
होइन म त नेवार हो।
नेवारी?
हजुर हजुर।
ए
यतै हेर्नु है यो छेउलाई चाहिँ।
अँ अब त्यसो गर्थेँ।
90 हुन्छ हस्, thank you दाइ। ल 87को राइटमा उहाँले मलाई 125 रुपियाँ दिनुभयो है। 87को राइटमा 125 दिनुभयो। अब कति रुपियाँ टिप्स भनेर आफूले बुझ्नु होला होइन। 25 भने चाहिँ 35, लगभग 40 रुपियाँ जस्तो टिप्सै पाएँ योपालि पनि, ठिकै छ। अनि यही हो मेरो आजको अन्तिम राइड है। 5:26 गएको छ। म आज 5:25 हिँडेको थिएँ बिहान। गर्दाखेरि अहिले 125 गर्दाखेरि मेरो टोटल इन्कम कति भयो भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु है, एकैछिन हेर्नु होला। प्लस 125 गर्दाखेरि आजको मेरो टोटल इन्कम भनेको चाहिँ 1988 रुपियाँ भएको छ है। आजको मेरो 5 घन्टामा टोटल इन्कम भनेको चाहिँ 1988 रुपियाँ भएको छ। अब कस्तो हो हजुरहरूले एकचोटि मलाई कमेन्ट गरिदिनु होला है। हिजो पनि मेरो त्यही 5 घन्टामा 1900को रेन्जमै गएको थियो, आज पनि ठ्याक्कै 5 घन्टामा 1988 भयो, लगभग 2000को रेन्जमा गयो यो त। ल एउटा मोबिल लिनुपर्ने छ है, एउटा मोबिल लिन्छु। पेट्रोल ठ्याक्कै सक्यो कि आएकोसँग। आया अङ्कल एउटा सर्भो मोबिल। हजुर
इसे संभाल कर रखो। ये गोप्रो कैमरा है, सबके सिर पर होना चाहिए।
घर गएर गर्नुपर्छ।
इससे जो भी तुम देखोगे स्क्रीन पर दिखाई देगा। सब ब्लूटूथ इस्तेमाल करेंगे। यहाँ पर देखो, एक बार जब गाड़ियां घाट के चेक पोस्ट पर पहुंचेंगी तब दोनों तरफ का ट्रैफिक रोक दिया जाएगा। तो दिन में ही जाकर हम अपनी गाड़ियों से वहां पोजीशन ले लेंगे।
यो प्लास्टिक
Is that clear?
ठुल्ठुलो मात्र रहेछ सबै। हजुर ए ल त यतै छ ल। तपाईँहरूले मेरो देख्नु नै भइहाल्यो है, मैले चाहिँ सर्भो मोबिल जम्मा 400 रुपियाँमा किनेको छु है। अब तपाईँहरूले यही सर्भो मोबिललाई कति हाल्नुहुन्छ हेर्नु होला है। यही कति 20W by 40W हो है यो। अनि यसको चाहिँ मलाई 400 लिन्छ। अब अन्त अब मलाई चाहिँ यहाँ चिनेको छ नि त, त्यही भएर 400 रुपियाँ लिन्छ है। अब अन्त त अलिक महँगै पर्छ, 600 रुपियाँसम्म मैले नै हालेँ अब पहिला। अनि अब चिनजान भएपछि होइन अलिअलि डिस्काउन्ट भइहाल्छ।
त्यही भएर नत्र त महँगो छ। अनि सबै आफूले गर्ने, एयर फिल्टर 150 पर्छ, यो चार्ज त्यसले 550 है। मेरो दिनकै अब सबै चिज फेरे पनि महिनामा त्यो 550 भन्दा यत्र नै आउँदैन बिल। अनि म के अरे एउटा के त्यसको प्लग फेऱ्यो भने चाहिँ 75 रुपियाँ पर्छ, 550 त्यो 650 जस्तोमा सबै चिज हुन्छ भनौँ न। अनि ठिकै हो, मलाई त्यस्तो घाटा चाहिँ लाग्छ छैन है पठाउ गरेर। अब मान्छेको ज्यालै त्यति खाइन्छ कि कोही कोहीले, अनि म चाहिँ त्यो खालको परिनँ। ल आजको लागि यति नै है। अब म घरनिर आइपुगिसकेको छु। अब हस् त नमस्ते, अब पछि भेटौँला। Stay tune.